म त अहिले यो समर सिजन भए भए त हाफ प्यान्ट लगाएर आउँथेँ है। लुगा भन्ने चिज देखाउन होइन, आफूले जे कम्फर्ट हुन्छ त्यो लगाउने हो। अब फेरि त्यस्तो भएर आउँछ नि, हेऱ्यो भने कारवाही गर्छ, त्यस्तो गरेर। हिरोहरू अहिले ओझेल परेको छ, कमेडियनहरू लाइटमा आएको छ। उछिन्ने, पछार्ने, थचार्ने भन्ने त्यो होइन।
Sabasta Entertainment. Let's talk.
सबस्ता एन्टरटेनमेन्टमा स्वागत छ दाइ।
धन्यवाद।
ओके, सो आज चाहिँ पुरा जाडो लाग्यो हो कि स्टाइल बढी भएको हो कि दाइ? पुरा ओभरकोटमा हिरोभन्दा कम नहुने तरिकाले आउनुभएछ त।
म घरबाट निस्किने बेलासम्म टन्न बादल लाएर जाडो लागेको थियो। अनि के गर्ने के गर्ने भने यो फेला पारेँ, अनि यो लगाएर हिँडेँ, हिँडेर 2 मिनट पनि पर गएको छैन, घाम लाग्न थाल्यो, त्यस्तो भयो।
अब हिरो हिरोइनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ जब यस्ता अवार्ड समारोहमा रेड कार्पेटमा आउने बेलामा चाहिँ एकदम बन्ठन्के अगाडिदेखि 10 दिन अगाडिदेखि 1 महिना अगाडिदेखि तयारी सुरु हुन्छ। दाइको त्यस्तो विशेष के तयारी हुन्छ कि हुँदैन?
मेरो त के पनि छैन, म त अहिले यो समर सिजन भए भए त हाफ प्यान्ट लगाएर आउँथेँ है। त्यो म चाहिँ कस्तो मान्छु भने लुगा भन्ने चिज देखाउन होइन, आफूले जे कम्फर्ट हुन्छ त्यो लगाउने हो। त्यसले गर्दा मेरो फेरि फेभरेट ड्रेस भनेको चाहिँ नि हाफ प्यान्ट नै हो है।
ए ओके
म अमेरिका बस्दाखेरि बिहाको पार्टी सार्टीमा जाँदा हाफ प्यान्ट लगाएर जान्थेँ म, त्यस्तो मान्छे।
ओके
मलाई लुगामा केयर छैन।
ओके, सो अब अहिलेको टाइममा त लुगामा केयर नगर्ने भन्दा भन्दै कमेडियन दाइ दिदीहरू पुरा हिरो हिरोइन भइसक्नु भयो, झन् झन् स्टाइलिस हुँदै जानुभएको छ। यसमा चाहिँ झन् आफू पनि एकदम फेसनसँग अलिकति बढी फोकस हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
मलाई चाहिँ त्यो फेसनसँग बढी हुनुपर्छ जस्तो लाग्दैन, आफ्नो कामसँग बढी मेहनत गर्नुपर्छ, त्यसमा लगाव राख्नुपर्छ होइन। अब फेरि त्यो पर्दै पर्दैन भनेर त्यो अर्धनग्न भएर हिँड्न नि भएन होइन। अब यस्तो सोसाइटी, अब कोही समारोह यस्तोमा कहीँ जाँदाखेरि अलिकति सुहाउने खालको चाहिँ लाउनै पर्यो, तर ओभर त्यो एउटैको 50-60 हजार जाने त्यो चाहिँ म फजुल खर्च भन्छु त्यसलाई,
अब अर्धनग्न हुनु भएन भन्नुभयो दाइले, अब अहिले त यहाँ अर्धनग्न हुनु नै फेसन हो नि त,
त्यही त उल्टो भयो। अब फेरि त्यस्तो भएर आउँछ नि, हेऱ्यो भने कारवाही गर्छ, त्यस्तो गरेर
हेर्न नहुने हो भने देखाउनु किन भन्ने कुरा हो दाइ।
होइन त। त्यो मान्छे राम्री हुने राम्रो हुने भने अरूलाई देखाउनु त हो नि होइन। अब त्यो राम्रो भएर आयो भने चाहिँ त्यसलाई हेऱ्यो भने किन हेऱ्यो भने नि अनि।
ओके सो दाइ, अब फेसनबाट चाहिँ कमेडी फिल्मको चर्चा गरौँ होइन। अहिलेको समयमा कमेडी फिल्म यहाँ हाँस्य विधाका चलचित्रले जस्तो घनघोर बिजनेस कसले गरेकै छैन होइन। अहिले छक्का पन्जा 3 को अर्को रेकर्ड स्टार्ट हुन थालिसकेको छ। यसमा चाहिँ कस्तो आफू पनि एउटा हास्य कलाकार भएका नाताले एकदम खुसी लागेको छ कि के छ दाइको विचार चाहिँ?
अवश्य पनि अब आफ्नो विधाले यसरी उन्नति प्रगति गर्नु, सम्पूर्ण दर्शकले माया गर्नु, मन पराउनु भनेको त त्यो एउटा विधाप्रति नै गर्व गर्नुपर्छ। एकताका थियो हास्य कलाकारलाई चाहिँ नि एउटा जोकरको रूपमा, सानो सहायक पात्रको रूपमा, उसको न पोस्टरमा कहिले फोटो आउँथ्यो होइन। त्यो ठ्याक्क अहिले उल्टो भएको छ। अब हिरोहरू अहिले ओझेल परेको छ, कमेडियनहरू लाइटमा आएको छ। त्यसले गर्दा यो आफ्नो विधाप्रति गर्व गर्नै पर्छ। फेरि यो अहिले हास्य विधा चल्नुमा किन राम्रो चलेको छ भनेदेखि नेपालमा मात्र नभएर संसारको कुनै पनि कुनामा जानुहोस्, मान्छे हाँस्नै चाहन्छ, रुन कोही पनि चाहँदैन। अब सबै दुःख कष्ट बोलेर एकछिन रमाइलो अलिकति पैसा तिरेर हलमा 2-3 घन्टा हाँस्न पाइन्छ भनेदेखि त्यहाँ मान्छेको भिड लाग्छै लाग्छ, दुःख त छँदैछ नि। त्यसले गर्दाखेरि नि हास्य व्यङ्ग्य विधालाई चाहिँ नि पब्लिकले रुचाएको हो।
अब दीपक दाई दिपा दिदीको कुराकानी गर्नु पर्दाखेरि यहाँभन्दा धेरै पछि आउनुभएका कलाकारहरू हुनुहुन्छ होइन। यहाँहरूले त्योभन्दा अगाडिदेखि नै यो हाँस्य विधालाई अब महजोडीकै टेलिचलचित्रको कुरा गरौँ, त्यो थ्रुबाट फिल्ममा भयो, त्यसरी यहाँहरूले सम्हाल्दै सम्हाल्दै आइरहनु भएको थियो होइन। सो त्यो हेर्दाखेरि चाहिँ आफूभन्दा पछाडि आएकाले झन् उछिने कि भन्ने जस्तो त्यस्तो चाहिँ हुन्छ कि हुँदैन हजुरलाई?
त्यस्तो लाग्दैन, त्यो उछिन्ने पछार्ने थचार्ने भन्ने त्यो होइन। सबैले आफ्नो एउटा बुद्धि दिमाग लिएर आएको हुन्छ। अब दीपक राज गिरीजीले उन्नति गर्नुभयो भने त्यो मान्छे एउटा मलाई के लाग्छ भने सरस्वतीकै छोरो जस्तो लाग्छ। उहाँको स्क्रिप्ट राइटिङ छ नि यति चाँडो यति राम्रोसँग लेख्नुहुन्छ।
उहाँको कथा विषयवस्तुमा दर्शकले रुचाइदिनु भयो र उहाँको कलम त्यस्तै सशक्त छ, राम्रो छ। त्यसमा पनि अहिले त त्यो अब छक्का पन्जा 3 लेख्दाखेरि मैले पोखरामा भेटेको थिएँ। अब यमन श्रेष्ठ, माग्ने बुढा हाम्रो केदारजी, उहाँहरू पनि त्यही छक्का पन्जाको स्क्रिप्ट लेख्नु भनेर पोखरा जानुभएको रहेछ। मैले त्यहाँ पोखरामा भेटेको थिएँ। भनेपछि यसमा अरू अरूको पनि दिमाग, एउटाको दिमागभन्दा धेरैको दिमाग लाग्दा त अवश्य राम्रो हुन्छ। त्यसले गर्दा उहाँहरूको मेहनतको फल हो यो। छक्का पन्जा 3लाई त्यस्तोसँग रुचाइदिनु भयो। यो मेन कुरा चाहिँ दीपकको एउटा सृजनशीलता, उसको मेहनत, एउटा अनि अर्को लक, भाग्य पनि हो।
ल ठिक छ दाइ, अब चलचित्रमा प्लस यस्ता कार्यक्रमहरूमा पनि अझ धेरै दाईको प्रेजेन्स हामीले फिल गर्न सकौँ, अझै धेरै हँसाइरहन सक्नुहोस्। दाईलाई धेरै धेरै शुभकामना अनि हामीसँग कुरा गरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अब मैले तपाईँसँग एउटा, तपाईँ अब थरको नाताले साली पर्छ अधिकारी, अनि अधिकारी जति जोदेखि नै केटीहरू साली जस्तै लाग्छ। अब सालीलाई चाहिँ भेनाले एउटा अनुरोध के गर्छु भने यो माघ 18 गतेदेखि मैले जिन्दगीमा खेलेको राम्रो मध्येमा पनि असाध्यै राम्रो लागेको, आफूलाई मनभित्रबाट राम्रो लागेको, मैले जिन्दगीमा आहा यस्तो फिल्म पनि खेलेँ है भन्ने मनमा लागेको र यो चलचित्र हेरेपछि यसले देशका युवाहरूमा के चेन्ज ल्याउँछ भन्ने मैले आशा पनि गरेको चलचित्र हो सयकडा 10। यसको चाहिँ तपाईँहरूले अब त्यो बेलामा व्यापक हेल्प गर्नुपर्छ। त्यो जिन्दगीमा पहिलोचोटि म पनि एउटा एक्जिक्युटिभ प्रोड्युसर भएको छु है।
स्योर दाई। ओहो, त्यही भएर पुरा कोटमा हुनुहुँदो रहेछ नि त दाइ।
अनि तर खल्ती छैन,
स्टाइल मात्रै हो त साइडको?
स्टाइल मात्रै।
ए अँ
यो एउटा चाहिँ तपाईँसँग नै आश गर्छु।
जरुर दाइ, त्यो हामीले सके जति, किनकि हामीहरू भनेको नेपाली चलचित्रकर्मीलाई नै उत्थान होस्, अझ राम्रो होस् भनेर त्यही नै सोचमा आएका हुन् सबैजना भनेपछि हामीले सक्ने जति सहयोग पक्कै पनि गर्छन्।
हो नि,
दाइलाई धेरै शुभकामना उक्त चलचित्रको लागि पनि।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् ल, thank you दाइ।
हस्, welcome.
हस् हस्, thank you.
हस् हस्, Bye bye.
हस्।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.